को बिहार रे त्यसो नभने।
म हलिउड।
आज चाहिँ हामी लगनखेल हुँदै सानेपा के खान जाने अरे?
सी फुड वर्ल्ड
सी फुड खान जाने।
भरे गङ्गटा मात्रै दिएर पठाउँछ।
गङ्गटा सर्प होला, सर्प होला, गङ्गटा होला। जाँदैछौँ। कति साह्रो जाम हौ बाख्रापुरे।
यो त के हामी दरबार मार्ग त टाढा है आन्टी,
दरबार मार्ग त कुपन्डोलदेखि उता होइन?
कस्तो टाढा हो।
खोइ मलाई थाहा छैन।
कोरियनहरू आएको
के भने यो सवारी साधन प्रवेश निषेध,
दुई पाङ्ग्रे बाहेक सवारी
प्रवेश निषेध भने।
बाइक बाहेक अरे, अरू निषेध।
निम्साको फोन किन्ने एकचोटि यतै कता किनेको, त्यो मान्छेको दिमाग खाएर खाएर
के किनेको? के?
निम्साको फोन किन्दा के
ए अँ
हामी किन्टेकोमा टेम्परको ग्लास लगाएको।
अँ सित्तैमा को को थियो? नमिता पनि?
होइन, मम्मी मेरोमा अनि निम्साकोमा
ए ममता।
अन जाम बस होला।
नयाँ फोन। लास्ट त्यो मान्छे चाहिँ हाम्रो हेर्दै बोलेर त्यहाँभित्र चाहिँदो नचाहिँदो।
त्यही माथि ममता भएपछि होइन। ल अब हामी लगनखेल आइपुग्यौँ। लगनखेल लगनखेल पाटन मेन्टल हस्पिटल। एकचोटि यो पिपुल्स प्लाजामा रेणुलाई लुगा किन्नु लगाएको 2000मा यसलाई कस्तो लुगा ल्याइदिएको थियो नि। People's Plaza
अनि जुन हेर कति टिपिहाल्छ। म पनि कहिले कहिले यस्तै गर्छु, कहिले चाहिँ फेरि छानेको छाने हुन्छु होइन, अनि लास्टमा नराम्रोमा पर्छु कहिले चाहिँ फेरि।
Patan हस्पिटल. पुन्टुको मम्मी यही पाटन हस्पिटलमा त बितेको अरे। पाटन हस्पिटल
यहाँ हेर्नु रहेछ नि बच्चाको कत्रो पसल
के को?
Dream world.
अनि यहाँ पाटन हस्पिटल अगाडि हुन्छ नि।
अनलाइन भन्दा आएर फेरि एउटा एउटा किन्दा महँगो पर्छ भन्नु सुन्छ।
सुन्तेले अनलाइन मगाएको।
भएन, उसले उतै किनेछ एउटा एउटा गरेर 10-15 हजार प्लस भयो कि।
अँ ऊ त्यहाँ रहेछ हेर त जामा पसलहरू
अनि पछि प्रायः यो लाइन यहाँ कोरियन सप छ कि
कति धेरै। कहाँ?
यहाँ प्रायः हामी आइरहेको छौँ।
उ यहाँ छ त यो कोरियन सप
त्यहाँ हुन्छ कि
सस्तो
सस्तो त हुँदैन ठिक,
सेल लागेको रहेछ।
यो लाइन चाहिँ सस्तो हुन्छ।
कुमारी पार्टी,
अन्त हेर्नु चाहिँ
कुमारी पार्टी राम्रो राम्रो लुगा पाउँछ नि त यहाँ।
राम्रो पाउँछ, महँगो हुन्छ नि
मेरो साथीले जाने बेलामा यहीँ सपिङ गरेको थियो सबै।
कोरियनमा।
होइन यही कुमारी पार्टीतिर प्राय सबै
त्यो लगनखेल त केही राम्रो लाग्दैन त्यहाँ त।
आउनु आँटेको छ, त्यो पनि टिकट काटिसकेको छ।
न्यु रोड गयो भने पनि टाउकै दुख्छ। तर न्यु रोड त अस्ति कोही बेला खाली थियो नि तर।
कुमारी पार्टी भोलि दिउँसो आउँ एकछिन एकचोटि ल।
भोलि
डल्लीले सुनिरहेको छ फेरि।
छैन हौ, भोलि चाहिँ जान्छु।
नानी भोलि त स्कुल जाने है।
आज झन् खोइ कुन कुन नेपाली सिरिजको एक्टरहरू आयो अरे।
झन् पछि
छैन, त्यस्तो अल्छी लाग्छ हामीलाई त, क्लासमा थुनाएको थियो।
किन एक्टरहरू आएको नानी?
खोइ अस्ति पहिलो सिक्स क्लासमा नि आएको थियो, त्यतिखेर चाहिँ हामीलाई क्लासमा थुनाएर पढाएको थियो। योचोटि चाहिँ थुनाएन रहेछ, तर अल्छी लाग्छ।
यिनीहरूको त अहिले त डिजिटल क्लास पो हुन्छ अरे त।
अँ।
कत्रो बिल्डिङ बनाएको
फेरि नयाँ बिल्डिङ बनाएको छ।
नयाँ। अँ, त्यो चाहिँ अवार्ड सेरेमनीहरूको लागि अरे, प्राइज डिस्ट्रिब्युसन।
तर लोभी चाहिँ साह्रै लोभी है त्यो स्कुल। प्रोग्रामहरू एउटा राम्रो तरिकाले ढङ्गले गर्दैन रहेछ।
प्रोग्राम त एउटा मात्र हुन्छ अब कल्चरल डे, कल्चरल डे।
यसलाई
लोक लगाउने कसरी कम लाग्यो
मैले बास्केटबल भलिबलमा पार्टिसिपेट हो है भनेको।
त्यो अगाडि हुनु पर्यो नि त।
आइपुगेँ।
हाइट छ नि त।
हामी यो कुमारी पार्टी क्रस भएपछि जाउलाखेल आइपुग्यो।
त्यही पनि केटीहरूको लागि छँदै छैन, केटाहरूको लागि मात्र छ।
जाउलाखेल
जाउलाखेल आइपुग्यौँ हामी।
आइपुगेँ। अब कता वर्ल्ड मिट सानेपा खोज्दा हुन्छ के ठ्याक्कै वर्ल्ड मिट झम्सिखेल भनेर देखाएको थियो।
जावलाखेल यिनीहरूले आज कता कता लाने हो पनि थाहा छैन।
अँ, सानेपाटी झम्सिखेल कता वर्ल्ड मिट त्यही हाल्नु
अन्धाधुन्दा
सानेपा त हो त।
जावलाखेल आइपुग्यो। यहाँ त मेला पो लागिरहेको रहेछ त।
कत्रो लागेको रहेछ यार।
नानी के हो तैँले अस्ति यहीँ भनेको अघि?
अँ, यहाँ एक्वेरियम पनि खेलेको पो खुलेको छ।
अनि कसरी थाहा भयो, कोसँग आएको थिइस्?
होइन, टिकटकमा आएको थियो कि जाउलाखेल भनेर पुरै। तर खै एक्वेरियम त त्यही जुको जस्तो लाग्यो।
जू जाने बाटो
जु त झ्याउ लाग्यो।
पहिले नै हगाइन्जेल आइसकेको अनि के
त्यो ठाउँ जाँदै नगए इम्पोर्टेन्ट हुन्थ्यो।
त्यही त,
गइसकेपछि त्यो
पहिले वाक्कै हुने गरी आइसकेको छ त। अनि फन पार्क र जू त
यसलाई घुमाउनु बनाएर
यो नै फन पार्क त यसको लागि त पानी पँधेरै भएको थियो नि त। अनि
अब म फेरि हिँड्ने बेला गर्छ।
अब तेरो टर्न, डल्लीले ब्याग बोकिदिन्छ।
ब्याग हुन्छ, ममता छ भने ममता हुन्छ,
गोदावरी फन पार्क अनि जावलाखेल त
दिदी बहिनी चाहिँ डल्लै हुनुपर्छ। मलाई फेरि यसरी हिँड्नु यति झ्याउ लाग्ने, तपाईँलाई पठाइदिन्छु।
हिँड्दै हिँड्दै आउँथ्यौँ हामी अनामनगरदेखि होइन?
यहाँ आउँछ हिँड्दै
उता नि अनामनगरदेखि हिँड्दै हामी उससम्म आउँथ्यौँ होइन, फन पार्कसम्म।
पवन मल। ए त्यहाँ त पहिला माइकू दाइले चौबन्दी कुदाएर जाउलाखेलमा झर्नु मान्छे गाउँ कहाँ हुन्छ त्यति बेला त हिँड्दै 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 निकाल्यो कि त्यो दाइ, मलाई थाहा पनि भएन।
हो र।
त्यो दाइले मलाई यस्तो लाज देखाएको।
सुजने कहाँ छ अहिले? सुजन
कसो त
सुजन चोङबाङ
त्यो त पोर्चुगल छ नि बुढीसँग,
बुढी लगेर गयो।
बुढीले चाहिँ लिएर गयो नि।
ए हाम्रो विवशले चाहिँ किन खोज्दैन त्यस्तो?
अब अनि के ठ्याक्कै सबैको एउटै हुन्छ त कुरा गर्छौँ।
ल
होइन।
आज पाइँदैन हामीले खान।
ल।
हामी पनि
ला हुस्सा बुढी जिल्ला खै के भने जस्तै भइगयो नि अनि।
अब निम्तो खाएर अब उता जाउँ, यहाँ क्याफे छ एउटा। यस्तो भन्नुपर्ने क्या अन्त।
खोज्दै खोज्दै आएको त अनि के हो यस्तो?
अब भोलि त आउँदैनौँ हामी।
अनि हामी ट्याक्सी भाडा खेर गयो नि त नि भाइ।
कहाँ छ अरू?
अब कहाँ छ एउटा दुइटा ठाउँ? यस्तै नभए नि अलि राम्रो रेस्टुरेन्ट होला नि।
गङ्गटा खानु जुरेन आज,
आज नखाने गङ्गटा।
अब यो बिहे हो कि के हो, यो खानु पाइँदैन, यो बिहे खानु पाइँदैन।
त्यही त अलिअलि खानु।
भोक लाग्यो त हामीलाई त। अब
ट्याक्सी भाडा त उठाउनु पर्यो होला नि त।
हामीले खाएको त त्यो मिमी
आइयो है, एक ठाउँ गएको अर्को ठाउँ आइयो। अब कोरियन रेस्टुरेन्ट,
त्यहीँ हुन्छ जाने।
Korean restaurant
के हो थकालीमा पनि अनि अर्को पनि हो है।
यता थकाली रहेछ, यता हाङकुक साराङ अरे।
के हो यो बन्द छ कि क्या हो?
माथि जाउँ न, कपडा पनि बेच्नु राखेको हो कि? ए फोटो सेसन, फोटो सेसन।
मैले त पनि गरेको छैन।
मैले पनि छैन, कहिले तपाईँको
आइज
तिमी यत्रो हिल्लाएर पनि कति कम्फर्टेबली हिँडेको?
पानी पऱ्यो कि
हजुर सुज यहाँ खोल्ने अरे।
सुजहरू खोल्ने नि त यहीँ खोल्दा हुन्छ।
जुत्ता खोल्ने अरे,
ठाउँ चाहिँ कस्तो राम्रो देखिएको नि।
ए यो चाहिँ राम्रो देखाएको छ।
जुत्ता उता राख्ने हो, उता राख्न
अँ यसले क्या यहाँ राख्न नानी, र्याकमा राख्ने हो।
राख्नु हुन्छ।
नानी मेरो पनि राखिदे ल। कहाँ बस्ने? यहाँ पनि छ एउटा ठाउँ, ऊ त्यहाँ, ऊ त्यहाँ।
कहाँ
कहाँ बस्ने हो?
यहीँ ठिक छ होला।
यहाँ कि ऊ त्यहाँ बस्ने?
त्यहाँ पनि ठिकै छ है।
अँ त्यहाँ पनि ठिकै छ, हाम्रो मात्रै ठिक छ।
अँ ल जाउँ त्यहीँ बसौँ।
कोरिया पनि छ नि त।
ल है क्वालिटी कसेर चाहिन्छ क्यारे।
हाम्रो ट्राई गरौँ न दिदी, मम दादी
आन्टीले हमको बोलाउने रे।
लगा न अनि
दिदी ट्राई गर्ने।
मैले त लाग्छ छैन, अन्सुम लाग्छ
खाइसकेर ट्राई गर्ने कि?
अहिले भरे
अब यो बुढी भए त लगा नि।
म त
ट्राई गरोस् न त यसले,
हेरौँ न कस्तो हुन्छ।
अहिले पनि ट्राई गर्ने कि अहिले भरे?
एकछिन बस्नु
लगाएर बस्छ हुन्छ।
ल त भ्लग माग्नेलाई दिनु पऱ्यो नि।
दिदी, ट्राई गर्नु न।
त गर, म त गर्दैन, म अल्छी लाग्छ।
ए बहिनी यो हाम्रो ऊ हुन्छ है, मिल्छ है।
जा त छानी छानी गरिरहेको
जा यसलाई ट्राई गराइदे,
यहाँ एक अर्डर पहिला माउन्टै गर्नु।
पहिले अर्डर गर अनि।
म गरिदिन्छु। के मगाउने हेर न,
मेरो फोन
यहाँ हाम्रो केटीहरूले चाहिँ पुरा खोज्दैछन् खानेकुराहरू, पल्टाइ पल्टाइ खोज्दैछन् यिनीहरूले।
खानेकुराको नाम पनि आउँदैन हेर्नु न।
नामै थाहै नपाइकन यहाँ खान आएका छन् यिनीहरू।
सामजियोपसाल हो यो भनेको सुनेको छु मैले, सामजियोपसाल।
भेजी ए सामग्यप्साल,
ए
ल
सामग्यप्साल भनेको ए उयो अनि
के बुलगोगोगे,
खाँदाखेरि त्यहाँ मगाउँदाखेरि खेर नजाने खालको मगाऊ त्यहाँ, भरे फेरि त्यहाँ केही न कामको मगाउने होइन।
बुलगोगोगे
हेर
एउटा मगाउमा होला चिकन किम्बाप।
किम्पाक। ए त्यो भनेको उयो होइन,
ए
सुसी पनि मगाऊ है।
सुसी र किम्पाप चाहिँ होइन,
सुसी त सुसी
अँ
के हो?
खायो भने त उयो फुड पोइजन हुन्छ, काँचो मासु त हुन्छ।
सुसी
ल्याउ हुन्छ हौ। ऊ दिदी खाँदैन नि त, हामी खाने
किम्बाप नै नि हामीलाई नि हुन्छ नि त, टोइलेटमा बस्नु नि त्यो भन्दा राम्रो किम्बाप नै खानु।
हुँदैन।
5000को सेट रहेछ, 5000को एउटा सेट रहेछ यो।
के छ अब महँगो भएन त्यो हुँदैन।
के को सेट हो?
यसो गरौँ न,
यसभित्र के के आउँदो रहेछ नि? जलाको हाम्रो सारङ स्पेसल मेनु बुढाई जिगर हेर्दा हेर्दै दिन जाने रहेछ आज।
म त पढ्नु त आएन।
यहाँ चाहिँ ऊहरू चाहिँ यो यसमा चाहिँ सिफुडहरू पाउँदैन भन्नाले प्राउनहरू के केहरू मिसाएको हुँदैन।
महँगो हुन्छ रहेछ त्यो त।
बरु म ल्याइदिन्थेँ हौ उतादेखि
पोखरामा पो है टक्क झिङ्गे माछाहरू टन्नै देखेँ नि त।
कति पाउँथ्यो उता झिँगे माछाहरू।
ल्या म त जाने नै आफै हेरेँ।
त एउटा सोझो छ ल।
हेलो,
छ्या म खाँदैन है। सुत्रिसकेको मान्छेलाई के के भन्छ यार।
तपाईँ त्यहाँ मासु छ अनि खाना बनाएर खानु, हामी यहाँ बाहिरै खान्छौँ ल। त मासु छ त्यहाँ, खाना चाहिँ भात मात्रै बसाएर खानु, अचार छ त्यहाँ फ्रिजमा होला, हामी चाहिँ यहाँ बाहिरै खान्छौँ ल।
आमा हेर्नु पकाएको।
ल फोन आयो तेरो।
ए भयो हौ के गर्ने।
हेरे। हेलो, घर आइपुग्नु भयो?
खाङ्गु खाङ्गु खाङ्गु।
हेलो,
मुखमा त चम्चा त लाज हुन्छ हौ छ्या।
फाइनल्ली हामी चाहिँ
छ के
कोरियन खाना खान आइपुग्यौँ जाउलाखेलको।
मुख दिन्छ हेर्नु। खै भयो।
के
साइड डिस त अनि म चाहिँ अलिअलि सुरु गरेँ ल।
टोफु चाहिँ मिठो लाग्यो मलाई।
यो चाहिँ मिठो रहेछ।
किम्ची पनि मलाई अलिकति ल्याइदिनु ल,
यो चाहिँ के के छ यसमा चाहिँ?
सबै मिक्स छ अरे।
उम्लेको खिच्नुपर्छ भिडियो।
आइगो,
आएको होइन है।
यहाँ चाइनिज छ, यहाँ जापानिज छ, यहाँ कोरियन छ।
सिबाल सिबाल
तपाईँ
म बिहारको,
को बिहार रे त्यसो नभने
म हलिउडको। यिनीहरू के ड्रामा
के ड्रामा के ड्रामा ड्रामा।
त बलिउड भन्नु हलिउड चाहिँ नपुरा न।
वाउ
म हलिउडको हो।
It looks so yummy यार। छ्या बेजो त्यही मान्छेले हेर्नु भने के भन्छ हौ? के भयो त होइन?
कोही ठाउँ नपुगेर कोही चाहिँ यहाँ भित्रभित्र देखिँदैछ।
साँच्ची कसले खाने? सबले खिचेर
खाइसकेर कोही उत्तानो पल्टिरहेछन्।
अब यो प्लास्टिकमा हाल्नु लाउनुपर्छ।
अब हाम्रो फाइनल्ली खाएर सकियो
पनि चल्दैछ अगाएर।
कोरियन फुड। खाना खाइसकिएन,
बच्चा नि खुसी होला कोरियन
यो पनि सकिएन। मेरो डल्लिना छोरी
कोरियन खाएर जोरियन निस्किन्छ होला। आम्मा आप्पा भनेर निस्किन्छ।
आमा आप्पा
के इङ्ग्लिस बोल्ने निस्क्यो भने चाहिँ
खेबाल खेबाल।
अन्त मन
सबै अघाएको अवस्थामा
मेरो निन्द्रा पो लाग्न थाल्यो।
आया पेट खोल्नु यस्तो खोल्ने बेला पो भयो त टाइट भयो। मजा आयो।
मेरो बहिनी तौलिनु पुगेको देखेर कराएको।
टप पनि आफै किन्ने भएछ।
पापालाई यहाँ फोटो सेसन गर्दैछन्। के भन्नु र, के भन्नु